अप्राकृतिक सरकार हो। यो जालझेल र षड्यन्त्रबाट आएको सरकार हो। यसले नेपाल र नेपाली जनताको पक्षमा होइन, भ्रष्टाचारीहरूलाई बचाउने काममा, दलालहरूलाई बचाउने काममा, बिचौलियाहरूको रक्षा गर्ने काममा मात्रै यो अगाडि जान्छ भनेर मैले त्यति बेलै भनेको थिएँ। यहाँहरूले अहिले देखिराख्नु भएकै छ, यो सरकार साँच्चै नै भ्रष्ट र दलालहरूको पक्षमा काम गर्दैछ, नेपाल र नेपाली जनताका विरुद्ध काम गर्दैछ, संविधानका विरुद्ध काम गर्दैछ, लोकतन्त्रका विरुद्ध काम गर्दैछ। त्यसकारण मैले विश्वासको मत लिँदै गर्दा मात्रै होइन, त्यहाँबाट बाहिरिएपछि अहिले प्रतिपक्षी दलको नेताको हैसियतले पनि मैले नेपाली जनतालाई अपिल गरेको छु, यो देशमा यो परिवर्तन जो संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ, यो परिवर्तनको प्रमुख वाहक भनेको माओवादी केन्द्र नै हो।